भोटेकोशी बाढी बाँकेका 27 जना सम्पर्कविहीन। कामको सिलसिलामा रसुवा नुवाकोट आसपासमा रहेका बाँकेका 27 जना भोटेकोशीको बाढीपछि सम्पर्कविहीनको जानकारी। बाढीले बगाएर ल्याएको शवबाट सुनको मुद्रा निकाल्ने दुईजना पक्राउ। रसुवाको भोटेकोशीमा आएको बाढीले बगाएर ल्याएको शवबाट सुनको गहना निकालिएको घटनामा चितवन प्रहरीले दुईजना पक्राउ गरेको जानकारी। रसुवा बाढी सुदूरपश्चिम सरकारको 2 करोड सहयोग। मुख्यमन्त्री सहित सबै मन्त्रीहरूले एक महिनाको पारिश्रमिक दिने। सुदूरपश्चिम प्रदेश सरकारले रसुवामा बाढीबाट प्रभावित नागरिकको राहत तथा उद्धार कार्यमा सहयोग पुर्याउन 2 करोड रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको जानकारी। चाकुनारायण नगरपालिकाले 50 लाख सहयोग गर्ने। स्थानीय विपद व्यवस्थापन समितिको निर्णय अनुसार भोटेकोशी नदीमा आएको विनाशकारी बाढीबाट प्रभावित नागरिकको राहत, उद्धार तथा पुनर्स्थापनामा सहयोग पुर्याउन उक्त रकम प्रदान गर्ने निर्णय गरेको जानकारी। बाढी पीडितको उद्धार र राहतमा जुट्न पूर्व राष्ट्रपति भण्डारीको आग्रह। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले रसुवा लगायत भोटेकोशी नदी आसपासका क्षेत्रमा बाढी तथा पहिरोबाट प्रभावित नागरिकको तत्काल उद्धार, राहत तथा पुनर्स्थापनामा जोड्न आग्रह गरेको जानकारी। भोटेकोशी बाढी प्रभावितलाई टोका नगरपालिकाले 1 करोड 20 लाख सहयोग गर्ने। नगरपालिकाले जनप्रतिनिधिको सेवा सुविधा, कर्मचारी एवं शिक्षकको पारिश्रमिक र नगरपालिकाको विपद व्यवस्थापन कोषबाट रु 20 लाख प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा दाखिला गर्ने निर्णय गरेको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कमल भट्टराईको जानकारी। राष्ट्रिय ट्रम्पद्वारा नेपाललाई सहयोग गर्ने प्रतिबद्धता। अमेरिकी समाचार संस्था एनबिसी न्युजका अनुसार बिहिबार व्हाइट हाउसमा आयोजित लेक ओन्टारियोको नाम परिवर्तन सम्बन्धी कार्यकारी आदेशमा हस्तान्तरण गर्न आयोजना भएको समारोहपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले सहयोगको प्रतिबद्धता व्यक्त गरेको जानकारी। भोटेकोशी बाढी सुनसरी, रसुवा तथा आसपासका क्षेत्रमा रोजगार, व्यापार तथा कामका सिलसिलामा रहेका सुनसरीका 15 जना भोटेकोशी बाढीपछि सम्पर्कविहीन भएको जानकारी। नयाँ बनेको अवरोध तालको जोखिम प्रति चिनिया राष्ट्रिय सीको विशेष चासो। चीनका राष्ट्रपति सी जिनपिङले बाढी र पहिरोका कारण सिर्जना भएको नयाँ अवरोध तालको अवस्था तथा त्यसमा जोडिएका सम्भावित जोखिमलाई प्राथमिकतामा राखेर निगरानी र सुरक्षा उपाय प्रभावकारी बनाउन निर्देशन दिएको जानकारी। पहिचान र परीक्षणका लागि 102 शव पोखरा ल्याइयो। त्रिशुली तथा नारायणी नदीको किनारमा भेटिएका 102 शव पहिचान तथा परीक्षणका लागि पोखरा ल्याइएको जानकारी।